फागुन १ गतेलाई जनयुद्ध दिवसको रूपमा राष्ट्रिय दिवस मनाउने औपचारिक र वैधानिक घोषणा भयो। यो आफैमा अर्को एउटा कोचे ढुङ्गा नै हो जनयुद्धलाई र यसका शहीदहरू र बेपत्ता योद्धाहरूका त्याग, तपस्या र बलिदानलाई स्थापित गर्ने कुरामा। यहाँहरूलाई यो पनि थाहा भइसकेको छ, अहिले नै सरकारले फेरि पटक पटक गरिएका सहिद घोषणालाई राजपत्रमा प्रकाशित गरेर राष्ट्रिय शहीदको सम्मान गर्ने निर्णय पनि सरकारको मन्त्री परिषदबाट भएको छ। यी सबै निर्णयहरूले के कुरालाई राम्रोसँग सङ्केत गरेको छ भने कार्ल मार्क्सले भने जस्तै कहाँ मर्छन् र शहीदहरू, कहाँ बेपत्ता हुन्छन् र बेपत्ता योद्धाहरू, ती त इतिहासमा पटक पटक जीवित मान्छेलाई उत्प्रेरित गर्छन्। तिनी त कङ्कालबाट निक्लेर फेरि सडकमा जुलुस र नारा भएर निक्लिन्छन्।